उम्मेदवारहरूलाई कसरी लिनुहुन्छ भन्नेमा अरू सबै उम्मेदवारहरूप्रति सम्मान छ। उहाँहरू सबै बेग्ला बेग्लै नाम गरेको एउटै दलको उम्मेदवार हुनुहुन्छ। उहाँहरूमध्ये जसलाई भोट हाले पनि यही सङ्घीयता रहने हो, जसलाई भोट हाले पनि यही सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री छानिने संविधानको विशेषता गलत जुन छ त्यसलाई समर्थन हो। उहाँहरूमध्ये जसलाई भोट हाले पनि यही एमसीसी लगायतका होइन भन्नै पर्दैन, यसको समर्थन हो। अब हो यति कुरालाई सहमति नजनाउनेहरूले हलोमा भोट हाल्ने हो, जुनसुकै दलमा भए पनि। त्यसैले यो साझा चुनाव चिन्ह हो, हामी राप्रपाका उम्मेदवारहरू साझा उम्मेदवार हौँ भनेको हो। अब अरू दलहरूले यहाँ प्राप्त गरेको मत हेर्नुभयो भने अस्तिको स्थानीय तहको निर्वाचनमा झापा क्षेत्र नम्बर 2 मा 13,000 भोट राप्रपाको छ। यहाँहरूले पनि हेर्नु भएको छ वेबसाइट, होइन, निर्वाचन आयोगको डेटा हो यो। 13,000 भोट राप्रपाको छ। अरू कुन कुन दलले कति कति प्राप्त गरे यहाँहरूलाई थाहा छ। 13,000 भोट एमाले प्राप्त गरेको 28,000बाट घटाएपछि बाँकी रहने एमालेको हो। नेपाली कङ्ग्रेसको भोट अस्ति मलाई धेरै प्रतिशत आएको थियो, राप्रपाबाट चाहिँ 2% मात्रै आएको थियो। राप्रपाको 98% भोट चोखो छ जो अहिले यहाँ मैले प्राप्त गर्छु। अब त्यसपछि अरू दलभित्र राज संस्था र हिन्दू अधिराज्य चाहिन्छ भन्ने मत भएकाहरू हुनुहुन्छ देशभक्त राष्ट्रवादीहरू, उहाँहरूको मत हुने हो। अब यो सबैलाई जोड्ने हो भने अस्ति मैले प्राप्त गरेको मत जुन छ त्यो मतको मैले 50% मात्रै आधा घटाउने हो भने पनि अहिले 16देखि 18 हजार मत ल्याउनेले जित्ने मेरो आकलन छ, मेरो आफ्नो। यसरी हेर्दाखेरि अस्तिको मत आधा मात्रै मलाई अस्ति हाल्नेहरूले विश्वास गरिदिनु भयो भने मैले 12,000ले लिड गर्छु। आधाको आधा मात्रै भयो भने 6,000ले गर्छु, आधाको आधाको आधा भयो भने 3,000ले लिड गर्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसरी लिड गर्छ यहाँ। यसो भएको हुनाले अरू दलबाट उठ्नुहुनेहरू सबैलाई पनि मेरो सम्मान छ, शुभकामना छ। अरू उम्मेदवारहरूप्रतिको यो मतसाङ्ख्यिक मेरो चाहिँ विश्लेषण। अब अघि हजुरले भन्नुभएको जनमत सङ्ग्रहको रूपमा लिएको छ। यदि